एउटा सबैभन्दा लास्टको अनि एउटा पोइन्ट्स टेबलको सेकेन्ड लास्टको, फर्स्ट र सेकेन्डको लडाइँ छ भोलि। नेपाली समयअनुसार 11 बजेर 15 मिनट जाँदाबाट छ क्या। दुबईको आइसिसी क्रिकेट ग्राउन्डमा म्याच रहेको छ। युए भर्सेस नेपाल, लिग टूको युए र नेपालको गेम। अब यसभन्दा पहिला हाम्रो धेरै राइभलरीहरू त छ। अब अहिले युएको टिम हेर्ने हो भने टोटली चेन्जेस छ, नेपालको टिम हेर्ने हो भने टोटली पुरानै सेम टिम छ। नभएको भन्ने एउटा सन्यास लिएको पारस खड्का र ज्ञानेन्द्र मल्ल सन्यास लिएको छैन होला, अरू सबै सन्यास नलिएको प्लेयरहरू सबै उयो छ, चेन्ज हुँदैन। कुशल मल्ल पनि चेन्ज हुँदैन, रोहित पौडेल पनि चेन्ज हुँदैन, दिपेन्द्र सिंह ऐरी पनि चेन्ज हुँदैन। त्यति हो, नेपालको कहिले टिम चेन्ज चाहिँ हुने भएन। अब यही टिमले भए पनि साला खेले त हुन्थ्यो। टेस्टमा मान्यता प्राप्त अरे पहिला भाइ 50 ओभर त राम्ररी टिकेर देखा नि त। Let's see भोलिको गेमको लागि जय देश जय क्रिकेट सपोर्ट गरौँ। अलिकति ब्याट्सम्यानहरूले रन हाने हुन्थ्यो। प्लेइङ इलेभेनको कुरा गर्दाखेरि प्लेइङ इलेभेन त मेरो लागि एउटा ठाउँमा चाहिँ अनिल शाहलाई ल्याउनु पर्छ जस्तो लाग्छ यार। अनिल शाह चाहिँ ब्याट्सम्यान राम्रो ब्याट्सम्यान हो क्या, टी20मा पनि ठाउँ पर्मानेन्ट ठाउँ हुनुपर्ने ब्याट्सम्यान हो, अनि त्यही लाग्छ। अनि एउटा मिडियम पेसरलाई पनि ल्याउनु पर्छ जस्तो लाग्छ यार। सोमपाललाई बाहिर राखेर नन्दनलाई ल्याउनु पर्छ जस्तो लाग्छ। As a my point of view दुईवटा चेन्ज देख्छु, एउटा सोमपालको ठाउँमा नन्दन अनि एउटा अब अनिल कुमार शाहलाई चाहिँ एज अ ब्याटिङबाट खेलाउनु पर्छ जस्तो लाग्छ my playing 11। अब ल रहेको तिनवटा गेम चाहिँ जित्नुपर्छ। फर्स्ट गेम त अब त्यस्तै भइहाल्यो, एउटा गेम हार्नु नि पर्छ, रहेको तिनवटा गेम जित्नुपर्छ। भोलि ठ्याक्क म्याच सकिसकेपछि चाहिँ pre match post match analysis video लिएर आउने नै भेट हुनेछ। त्यतिन्जेलको लागि चाहिँ क्रिकेट सम्बन्धी जानकारीको लागि च्यानललाई यसो फलो सलो हानिदिउँ है। ओके।